हेलो एभ्रिवान, म तपाईहरुलाई नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। हिजो थर्सडेको दिनमा चाहिँ हाम्रो बजार 26.5 अङ्कले चाहिँ बढेको छ। फर्स्टमा चाहिँ अलि राम्रैसँग बढेर चाहिँ 2740 सम्म गएको थियो। हामीले अगाडि भने जस्तै 2750 को एरियाहरू चाहिँ अलिकति राम्रो सप्लाई चाहिँ दिन सक्छ बजारलाई भनेको थियौँ र यसमा पनि के अलिकति सेलिङ चाहिँ आएको छ। कारोबार रकममा भन्ने चाहिँ वृद्धि देख्न सक्छौँ। लगभग 11 अरबको कारोबार रकम चाहिँ आएको छ। यो ट्रेडिङ डेजतिर यो बटम यो कति भन्दाखेरिमा यो 2581 पछि चाहिँ बटम लागेपछिको चाहिँ सबैभन्दा राम्रो कारोबार रकम चाहिँ हामीले अहिले चाहिँ देख्न सक्छौँ है त। बजार बढ्दै जाँदाखेरि 11 अरबको कारोबार आएको छ, त्यो पनि एउटा राम्रै कुरो बजारको लागि। यसरी मार्केट बढ्दै जाँदा कारोबार रकममा पनि वृद्धि हुन्छ भने बजार राम्रोसँग टिक्ने सम्भावनाहरू हुन्छ। बजारलाई हामीले सरस्वती एउटा प्राइस एक्सनबाट हेर्ने कोसिस गर्छौँ भने यो क्यान्डलहरूमा त्यति धेरै स्ट्रेन्थ चाहिँ देखिँदैन बजारमा। हामीले हरेक दिनको क्यान्डलको एनालाइसिसहरू गर्छौँ भने अलिकति त्यति पावरहरू चाहिँ छैन क्यान्डलमा। अलिकति लास्टमा गएर सेलिङ आउने, फर्स्टमा चाहिँ बढ्ने, पछि गएर चाहिँ सेलिङ आउने क्रमहरू चाहिँ बजारको जारी छ। मार्केटलाई सरसर्ती हेर्दाखेरि चाहिँ एउटा हायर हाईको स्ट्रक्चर बनाउँदै एउटा बुलिस स्ट्रक्चरलाई मेन्टेन गर्दै बढिरहेको चाहिँ हामी देख्न सक्दछौँ। जस्तै हामीले यहाँ हेर्छौँ, स्ट्रक्चरको स्टडी गर्छौँ भने यसरी बजार घटेको थियो, फेरि यसले रिट्रेसमेन्ट गर्यो अनि फेरि बढ्ने क्रम चाहिँ जारी नै छ मार्केटको। यसरी चाहिँ जाँदाखेरिमा अब यसले कस्तो रियाक्सनहरू गर्छ माथिल्लो जोनमा हामीले त्यसलाई चाहिँ हेर्न पनि हुन्छ। अहिलेको लागि हामीले चाहिँ केही गरी बजारमा चाहिँ एक्जिट स्ट्राटेजी रिस्क म्यानेजमेन्ट गर्ने हो भने चाहिँ यो स्विङको बेसिसमा हेर्छौँ भने यो स्विङलाई चाहिँ स्टप लस राखेर चाहिँ अगाडि बढ्नु पनि हुन्छ, जुन भनेको चाहिँ 2633 को एरिया हुन्छ। यदि तपाईँहरू ट्रेडिङ गर्नु, सर्ट टर्म ट्रेडिङहरू गर्नुहुन्छ भने, होइन त्योभन्दा पनि छिटो छिटो नै गर्नुहुन्छ भने यो एउटा वान क्यान्डलको बेसिसमा गर्नुहुन्छ भने एउटा ग्रिन क्यान्डल छ, यसमा चाहिँ राम्रो भोल्युम आएको क्यान्डल भएर यो क्यान्डलले एकदमै धेरै महत्त्वहरू राख्छ। यो क्यान्डलको कि त भने अगाडिको एउटा रेड क्यान्डलको लो जुन भनेको चाहिँ 2684 भन्दा तल बजारले क्लोजिङ गर्ने अवस्था भयो भने केही प्रफिट बुकिङ गर्छु, क्यास म्यानेजमेन्ट गर्छु र रिस्क म्यानेजमेन्ट गर्छु भन्ने चाहिँ सोच्नुहुन्छ यदि तपाईँले इन्ट्री गर्नुभएको छ भने, इन्ट्री गर्ने सोचिरहनु भएको छ भने। र अबको लागि नयाँ इन्ट्री स्ट्राटेजी के हुन्छ भने भन्दाखेरि बजार बढ्यो फेरि घट्यो र यसले चाहिँ बुलिस स्ट्रक्चर बजारले बनाउँदै गइरहेको छ। अलिकति क्यान्डलमा चाहिँ त्यति राम्रो स्ट्रेन्थहरू चाहिँ हामीले देख्न सक्दैनौँ। योभन्दा माथि क्लोजिङ आउँछ भने हामीले पक्कै पनि कि इन्ट्रीहरू चाहिँ लिन सक्छौँ नेप्सेको बेसिसमा चाहिँ भन्छौँ भने। र यो तलको चाहिँ हामीले स्टप लस लगाएर जुन सर्ट टर्म ट्रेडिङ गर्नुहुन्छ भने 2680 स्टप लस लगाएर चाहिँ कि नयाँ ट्रेडिङहरू चाहिँ लिन सक्छौँ। अबको टार्गेट हामीले चाहिँ भनेर भन्नु पर्दाखेरिमा 2780 देखि लिएर 2800 को एरिया चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ यहाँ, किनकि धेरैचोटि बजारले चाहिँ रिजेक्सन फेस गरेको छ। यहाँ चाहिँ धेरै रिटेलरहरू ट्र्याप भएको भएर यो एरियामा चाहिँ बजारले केही सङ्घर्ष गरेर मात्र बढ्न सक्छ। अहिलेलाई चाहिँ हेर्दा मार्केटले बुलिस स्ट्रक्चरको होल्ड गरिरहेको छ। जबसम्म यो स्विङहरू ब्रेक गर्दैन मार्केट राम्रो नै हुने देखिन्छ र यो ट्रेन्ड लाइनलाई बजारले ब्रेक गर्दैन भने बजार एकदमै राम्रो नै हुने देखिन्छ। बुलिस स्ट्रक्चरहरू मेन्टेन भइरहेको छ मार्केटमा। हामीले पहिल्यैदेखि पनि भनिरहेको थियौँ र यो बुलिस मार्केट हो, यसमा धेरै बढ्ने थोरै घट्ने क्रम हुन्छ। यो साइडवाइज रेन्जमा चाहिँ बजार फसेको भएर जाने भनेको चाहिँ बजार माथि नै हो। अहिलेको लागि चाहिँ हामीले त्यसरी स्ट्राटेजीहरू बनाइरहेको छौँ। नेप्सेको बेसिसमा भन्दा पनि कति धेरै सब इन्डेक्सहरूमा कस्तो राम्रो मोमेन्टम दिइरहेछ, स्टकहरूमा राम्रो मोमेन्टम दिइरहेछ। नेप्सेको बेसिसमा चाहिँ अझ यो ट्रेन लाइनसम्मको पनि स्टप लस राखेर चाहिँ तपाईँले इन्ट्री लिन सक्नुहुन्छ। स्टकहरूलाई चाहिँ अलि राम्रोसँग स्टडी गर्नुहोला र अबको लागि यसले गइहाल्यो भने सप्लाई फेस गर्ने भनेको यो 2800 हो, यसलाई पनि ब्रेक गर्यो भने चाहिँ मजाले माथि नै जाने चाहिँ हामीले देख्न सक्छौँ। अब आगामी दिनमा केही न्युजहरूको लागि चाहिँ बजारले पर्खिन पनि सक्छ, जुन चाहिँ गभर्नरको नियुक्तिहरूको लागि चाहिँ कुर्न सक्छ। यो चाहिँ एउटा बेसिक उसबाट हेऱ्यौँ हामीले, प्राइस एक्सनबाट हेऱ्यौँ। जस्तै 1 our time फ्रेममा पनि हेर्छौँ भने बजारले चाहिँ यहाँ अलिकति केही सङ्घर्षहरू चाहिँ गरेको थियो, तर चाहिँ पछि चाहिँ फेरि बजार उठ्न चाहिँ सफल भएको छ। अझ यो जाँदा जाँदै यो च्यानलहरूलाई पनि अझ मासतिर यस्तै हाई भोल्युमको साथ ब्रेक गर्दै गयो भने चाहिँ अझै राम्रो मोमेन्टमहरू चाहिँ दिन सक्छ मार्केटले। यो च्यानललाई चाहिँ ब्रेक गर्दै माथिल्लो लेभलमा गयो भने आगामी दिनमा चाहिँ भोल्युम शुद्ध ब्रेक गर्दै गयो भने चाहिँ अबको लागि के गरी बढ्दै गइदिइहाल्यो भने पनि कहाँसम्मको चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ भन्दा अप्पर च्यानलसम्मको चाहिँ टार्गेट राख्न सक्छौँ, जुन भनेको चाहिँ 2800 को एरिया हुन आउँछ। यसलाई पनि भोल्युम शुद्ध ब्रेक गऱ्यो भने चाहिँ बजारले चाहिँ राम्रो बुलिस र्याली चाहिँ समाएर माथि जाने भनेर चाहिँ भन्न सक्दछौँ। सानो फ्रेममा पनि बजार राम्रो नै देखिन्छ। अहिलेको अवस्थामा चाहिँ योभन्दा माथि चाहिँ एउटा अलिकति क्लोजिङ गर्नुपर्ने हुन्छ। यो भयो भने चाहिँ राम्रै प्याटर्नहरू चाहिँ बन्ने देखिन्छ, बुलिस प्याटर्नहरू बन्ने चाहिँ देखिन्छ बजारमा। यो चाहिँ हामीले एउटा प्राइस एक्सनको बेसिसमा क्यान्डल र भोल्युमको स्टडीहरू गऱ्यौँ र अब चाहिँ हामीले केही एउटा इन्डिकेटरहरूको बेसिसमा हामी हेर्छौँ भने के अरे 200 दिनको मुभिङ एभरेजभन्दा बजार माथि नै छ। जबसम्म 200 दिनको मुभिङ एभरेजभन्दा माथि रहन्छ लङ टर्म ट्रेन्ड चाहिँ मार्केट हो एकदमै बुलिस नै हुन्छ। र यस्तो एरियाहरू भनेको चाहिँ एउटा के हुन्छ भन्दा डिस्काउन्टेड एरिया हो। यो चाहिँ केही क्र्यासहरू हुँदाखेरि, मेजर करेक्सन हुँदाखेरि मात्र यस्तो एरियामा चाहिँ मार्केटले भिजिट गर्न आउने गर्दछ। यो चाहिँ डिस्काउन्टेड एरिया थियो बजारको लागि। नेप्सेको बेसिसमा हामीले हेर्छौँ भने 200 दिनको मुभिङ एभरेजबाट पनि हामी एकदमै पोजिटिभ छौँ, किनकि बजार मासतिरै कारोबार गरिरहेछ, भोल्युममा राम्रै वृद्धि आइरहेछ। बजार बढ्दै जाँदा यसरी भोल्युममा वृद्धि भयो भने बजार एकदमै टिक्ने सम्भावना रहन्छ। र बोलिन्जर ब्यान्डकोबाट हामीले भन्यो भने मैले जहिले पनि मेरो ट्रेडिङ स्ट्राटेजी के हुन्छ भनेर भन्दाखेरि यदि मैले चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा बजार तलतिर छ भने चाहिँ यो चाहिँ एउटा के हुन्छ ट्रेनमा चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल मार्केट यदि कारोबार गरिरहेछ भने त्यो मेरो लागि डाउन ट्रेन्ड हुन्छ। यदि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर बजार छ भने चाहिँ यो चाहिँ यसलाई अप ट्रेन्ड भन्न सकिन्छ। जबसम्म मिड ब्यान्डलाई मार्केटले होल्ड गर्छ मार्केट पोजिटिभ नै छ। र अहिले चाहिँ अप्पर ब्यान्डमा गएर चाहिँ के सेलिङ फेस गरेको छ कि सप्लाईलाई चाहिँ फेस गरेको छ। अप्पर ब्यान्डमा गएर अप्पर ब्यान्ड भनेको सप्लाई फेस गर्नु स्वाभाविक नै हो। र यदि घटेर आउँदा आउँदै के गरी चाहिँ मिड ब्यान्डमा चाहिँ सपोर्ट लिक्छ कि लिक्दैन त्यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा हेर्न पर्ने हुन्छ। यदि अप्पर ब्यान्डलाई यसरी माथि माथि क्यान्डलहरूले क्लोजिङ गर्दै मोडिफाई गर्दै लग्यो भने एकदमै स्ट्रङ अप ट्रेन्डको चाहिँ कन्फर्मेसन हुन्छ, एकदमै पावरफुल मुभहरू चाहिँ अनि चाहिँ हामीले देख्न सक्छौँ। त्यसपछि यदि यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर गयो भने सर्ट टर्म ट्रेन्ड चाहिँ एकदम स्ट्रङ र पावरफुल हुने गर्दछ। अबको लागि घटेर आउँदा मिड ब्यान्डमा सपोर्ट लिने सम्भावनाहरू एकदमै धेरै हुन्छ बजारले। फेरि पनि मिड ब्यान्डभन्दा तल गयो भने चाहिँ फेरि सर्ट टर्म ट्रेन्ड चाहिँ अलिकति लुज गर्यो कि भनेर भन्छौँ। अहिले सर्ट टर्म ट्रेन्ड पनि राम्रै देख्न सक्छौँ मार्केटको। नेप्सेको बेसिसमा हामीले हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेको छ, डाउन ट्रेन्डलाई बजारले ब्रेक गरिसकेको छ। अबको लागि भनेको एउटा स्ट्रक्चर चेन्ज गरेर चाहिँ बढ्न पर्ने हुन्छ मार्केट। बोलिन्जर ब्यान्डबाट पनि हामीले हेऱ्यौँ र अर्को इन्डिकेटर भनेको हामीले एमएसिडीबाट हेर्छौँ भने हामीले यही एरियादेखि भनिरहेको थियौँ। यो जब यो एरियामा कन्सोलिडेट गरिरहेको थियो एमएसिडीमा जुन बाई आउँछ नि बुलिस मार्केटमा एमएसिडीमा यदि बाई आएर मार्केट साइड वाइज रिट्रेसमेन्ट गऱ्यो भने त्यो धेरै जस्तो चाहिँ के सम्भावना हुन्छ भने त्यो चाहिँ फेरि माथि नै जाने हुन्छ। जबसम्म एमएसिडीमा बाई भ्यालिड छ यसले चाहिँ माथि नै जाने सङ्केतहरू गर्छ, स्ट्रङ अपट्रेन्डमा चाहिँ बजार जाने भन्ने चाहिँ सङ्केत गर्छ। जुन दिन अझ यो जेरो लाइनभन्दा माथि गइदियो भने एकदमै पावरफुल मुभहरू चाहिँ आउँछ। यदि इनकेस यो जेरो लाइनभन्दा तल फेरि क्रस आयो भने चाहिँ अनि चाहिँ के रिस्क म्यानेजमेन्टहरू गर्नुपर्छ। इन्डिकेटरको बेसिसमा एमएसिडीमा एकदमै पोजिटिभ छ, हामीले यो एरियामा पनि भनेको थियौँ। यसमा आएको जुन क्रस ओभर छ यो चाहिँ एउटा एकुमुलेसनको लागि एउटा बजारले दिएको अपर्च्युनिटी पनि हुनसक्छ भनेको थियौँ। र आरएसएबाट हामीले हेर्छौँ भने 55.9मा छ, अझ 60भन्दा माथि गइदियो भने एकदमै राम्रो हुन्छ बजारको लागि। सर्ट टर्म ट्रेन्डमा बुलिस मार्केटमा 50भन्दा माथि रहनु पनि एउटा स्ट्रङ मोमेन्टम नै हो। बजारले बिस्तारै बिस्तारै चाहिँ यो न्युजहरूलाई पचाउँदै नेगेटिभ कुराहरूलाई पचाउँदै एउटा मोमेन्टम चाहिँ समाउनु खोजेको हो कि भनेर चाहिँ हामीले भन्न सक्छौँ। अहिलेको अवस्थामा जुन इन्डिकेटरहरूको बेसिसमा पनि हामीले हेर्दछौँ भने पिभोटको बेसिसमा हेर्छौँ भने पिभोटको बेसिसमा चाहिँ जुन 2722 को एरिया हुन आउँछ र नर्मली पिभोटको लागिबाट चाहिँ हामीले ट्रेडिङ गर्छौँ भने 2722 भन्दा माथि यो चाहिँ हामीले नर्मल पिभोटबाट हेऱ्यौँ र एउटा फिबोनाकीवाला पिभोटबाट हेर्छौँ भने मैले चाहिँ फिबोनाकीबाट चाहिँ हेर्ने गर्छु धेरै जस्तो ट्रेडिङ लिँदाखेरिमा। फिबोनाकीबाट चाहिँ हेर्छौँ भने पनि यही नै हुन आउँछ। मन्थली पिभोट भनेको चाहिँ हाम्रो चाहिँ जुन 2722 अथवा 23 को एरिया हुन्छ योभन्दा माथितिर कारोबार गर्छौँ भने यो पिभोटले पनि बजार चाहिँ यो महिनाभरि बुलिस रहने भनेर चाहिँ भन्छ। यो एरियामा अलिकति सप्लाई फेस गरेको छ। अब आउने ट्रेडिङ डेजहरूमा योभन्दा माथितिर कारोबार गर्यो भने पिभोटले पनि हामीलाई बाई सिग्नल दिन्छ, मार्केट बुलिस फेजमा छिर्यो भनेर चाहिँ भन्दछ पिभोटको बेसिसमा हामीले स्टडी गर्छौँ भने। ओभरअल सरसर्ती हेर्दा मार्केट राम्रै देखिन्छ, पोजिटिभ नै देखिन्छ, बजार राम्रोसँग एउटा लय समाउनु कोसिसहरू गरिरहेछ। यदि सबै कुराहरू बजारको राम्रै चलिरह्यो भने एउटा विकली फ्रेममा पनि हामीले मार्केटलाई एनालाइसिस गर्छौँ भने स्ट्रक्चरको बेसिसमा एकदमै पोजिटिभ छ बजार, एकदम बुलिस छ, स्ट्रक्चरमा कुनै पनि चेन्जेसहरू छैन, यहाँ पनि चेन्ज छैन, सबै हायर हाई हुँदै गएको छ। बजारले लोवरलाई चाहिँ प्रोटेक्ट गर्दै बढिरहेको छ। यो एउटा राम्रो ब्युटिफुल के विकली फ्रेममा बनेको क्यान्डलस्टिक प्याटर्न थियो। यसलाई चाहिँ अहिले चाहिँ यहाँ अलिकति सेलिङ आए पनि यसलाई चाहिँ भ्यालिड गर्न लागेको हो कि भन्ने सिचुएसन छ। अझ यो 2740 भन्दा क्लोजिङ गऱ्यो भने क्यान्डलको बेसिसमा पनि हामीले चाहिँ के गर्न सक्छौँ, विकली फ्रेममा रिभर्सल भयो भन्ने चाहिँ भन्न सक्छौँ। यसले चाहिँ स्ट्रङ अपट्रेन्ड चाहिँ दिएर जान सक्छ आगामी दिनमा। र विकलीको बेसिसमा पनि हेर्छौँ भने योभन्दा माथि यदि बजारले यो हप्ता आउने हप्ता कारोबार गर्यो भने एकदमै राम्रो भयो। विकलीको बेसिसमा यदि 2650 भन्दा तल क्लोजिङ गर्यो भने चाहिँ कि नेगेटिभ हुनसक्छ मार्केट। विकलीमा त्यस्तो केही चेन्जेसहरू छैन होला। एकदमै यो कति 4-5 हप्ता भइसक्यो, 6 हप्ता भइसकेको थियो हाम्रो चाहिँ, के अरे 4 हप्ता भइसकेको थियो, एकदमै ठुल्ठुलो ठुल्ठुलो रातो म्याग्दीमा क्यान्डल बनाएको थियो। बल्ल भने चाहिँ अलिकति यसमा चाहिँ के भनेको छ, यो चाहिँ यो एकदम डार्क रेड चाहिँ घटेर चाहिँ हल्का यो चाहिँ सेलरहरूको चाहिँ ऊ भयो भनेर चाहिँ भन्छ है त। सेलरहरू चाहिँ यो हप्ता अलिकति कमजोर भयो भनेर भन्छ। यसरी हुँदै जाँदा यो चाहिँ यो एकदमै डार्क रेडबाट चाहिँ यसरी चाहिँ यस्तो कलरमा व्हाइट व्हाइटमा चेन्ज हुँदै गएर यो चाहिँ ग्रिनमा चेन्ज भयो भने विकली फ्रेममा पनि बजारले एकदमै राम्रो बन्छ। आरएसआई 50बाट उठेर डब्लु प्याटर्न बनाएर विकली टाइम फ्रेममा यसमा पनि हेर्नुहुन्छ भने डब्लु प्याटर्न बनेपछि कति राम्रो मोमेन्टम दिएर गएको थियो। यसमा पनि फेरि डब्लु प्याटर्न बनेको छ विकली फ्रेममा आरएसआईमा र अहिले चाहिँ 54 छ। आरएसआई एकदमै पोजिटिभ देखाउँछ विकली फ्रेममा पनि हामीले हेर्छौँ भने र बोलिन्जर ब्यान्डबाट पनि हामीले हेर्छौँ भने मिड ब्यान्डभन्दा माथि बजारले क्लोजिङ गर्न सफल भएको छ यो हप्ता बजार है। र साइडवेज बसिरहेछ, एकदमै बोलिन्जर ब्यान्ड फ्ल्याट छ। यो अप्पर ब्यान्डमा यसले ब्रेक गरेर गयो भने फेरि पनि एकदमै यस्तै पावरफुल र्याली आउने हामीले बारम्बार बजारमा भनि नै रहेको छौँ। यस्तै र्याली चाहिँ बजारले फेरि दिएर चाहिँ एक स्ट्रङ अप ट्रेन्डमा चाहिँ जान सक्छ। एकदमै एकदमै राम्रो एकुमुलेसन चलिरह, साइडवेज बिहेभियर बजारले देखाइरहेको छ। यदि बोलिन्जर ब्यान्डबाट विकली फ्रेममा हेर्छौँ भने सबै कुरा मार्केटको पोजिटिभ नै देखिन्छ। सरसर्ती लामो फ्रेममा पनि हामीले हेर्छौँ, सर्ट फ्रेममा पनि हेर्छौँ भने र एकचोटि फेरि मन्थली फ्रेममा पनि सरसर्ती हेरिदिइहालौँ। मन्थली फ्रेममा चाहिँ यो अगाडिको महिनामा चाहिँ अलिकति सेलिङ प्रेसर बनेको थियो र एकदम राम्रो मोमेन्टम आउनुको लागि मन्थलीको बेसिसमा चाहिँ हामीले हेर्छौँ भने यो जुन 2583 र 2926को बिचमा रहनुजेल चाहिँ साइडवेज बिहेभियर देखाउन सक्छ। क्यान्डलको बेसिसमा मन्थली क्यान्डलमा हेर्छौँ भने यो जब यो हाईलाई ब्रेक गर्छ, जुन भनेको चाहिँ 2926लाई ब्रेक गर्नेपछि चाहिँ राम्रो एकदमै पावरफुल एकदमै यस्तो एग्रेसिभ मुभहरू चाहिँ फेरि दिन सक्छ मार्केटले र ओभरअल सबै कुरा चाहिँ ठिक देखिन्छ, राम्रै देखिन्छ र स्टप लसहरू लगाउँदै तपाईँहरूले चाहिँ ट्रेडिङ अपर्च्युनिटिजहरूलाई चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ है त। नेप्सेको बेसिसमा लुक्स बुलिस, पावरफुल र अप ट्रेन्डहरू चाहिँ समाइरहेको जस्तो चाहिँ देख्न सक्छौँ। र एकचोटि सब इन्डेक्सहरूको पनि हामीले सरसर्ती हेरिदिइहालौँ। हाइड्रो पावरमा सबैभन्दा पावरफुल मुभ दिइरहेको अहिलेको भनेको चाहिँ हाइड्रो पावरले हो। नेप्सेमा 11 अरबको कारोबार आएको छ। सबैभन्दा धेरै कारोबार चाहिँ 5.3 अरबको कारोबार चाहिँ हाइड्रो पावरले नै दिएको छ। हाइड्रो पावर लुक्स बुलिस है, एउटा स्ट्रक्चरको वाइज यसरी राम्रो एउटा चाहिँ स्ट्रक्चर वाइज बनाउँदै बजार गइरहेको छ। अबको लागि हाइड्रो पावरले एकदमै पावरफुल मुभहरू चाहिँ दिन सक्छ आगामी दिनमा। एकदमै ठुलो कारोबार किन भन्दा यसलाई चाहिँ भोल्युमले सपोर्ट गरेको छ। भोल्युम हेर्नुहोस्, यस्तो पावरफुल भोल्युम आइरहेको छ। नेप्सेको चाहिँ लगभग आधी भोल्युम नै हाइड्रो पावरमा चाहिँ आइरहेको छ। हाइड्रो पावरलाई चाहिँ एउटा स्टकहरूलाई चाहिँ राम्रोसँग वाच लिस्टमा चाहिँ एकचोटि राख्न सक्नुहुन्छ जबसम्म यसले चाहिँ यो स्विङहरूलाई प्रोटेक्ट गर्छ। र हामीले च्यानलिङको बेसिसमा हेर्छौँ भने अलिकति अप्पर च्यानलमा चाहिँ बजार गएको छ। अप्पर च्यानलमा गएर कस्तो रियाक्सन गर्छ, यदि यसले चाहिँ यो एरियामा गएर चाहिँ अलिकति सप्लाई फेस नगरिकन अझ यो च्यानलभन्दा पनि बजार यसरी नै मासतिर गइदियो भने चाहिँ यो अप्पर च्यानललाई नै ब्रेक गरेर गयो भने चाहिँ अझ स्ट्रङ र पावरफुल मुभ दिँदै चाहिँ बजार जान सक्छ। यो च्यानलमा गएर हल्का सप्लाई चाहिँ फेस गरेको छ है। यसलाई चाहिँ हाइड्रो पावरको स्टकहरूलाई चाहिँ राम्रोसँग तपाईँहरूले चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। स्ट्रक्चर वाइज पनि एकदमै पोजिटिभ देखिन्छ। अलिकति अप्पर च्यानलमा चाहिँ सेलिङ देखिन्छ। अप्पर च्यानलभन्दा माथि क्यान्डलहरूले यदि क्लोजिङ गर्यो भने आगामी दिनमा हाइड्रो पावरले पनि एउटा यसैमा चाहिँ हामीले बटम लगाएछौँ कि भनेर चाहिँ भन्न सक्छौँ। किनभने यो च्यानलभन्दा माथितिर गऱ्यो भने चाहिँ एकदमै पोजिटिभ मुभ दिएर चाहिँ जान सक्छ। यसलाई हामीले सरसर्ती हेर्दा पनि एकदमै पावरफुल देखिन्छ। अप्पर ब्यान्डमा गएर चाहिँ सप्लाई फेस गरेको छ। अब आउँदाखेरिमा चाहिँ यसले चाहिँ यो मिडल ब्यान्डतिर आएर फर्किन पनि सक्छ, होइन यो ब्यान्डलाई यहीँबाट मोडिफाई गर्दै गए पनि स्ट्रङ मुभ दिएर चाहिँ हाइड्रो पावरले पनि ट्रेन्ड रिभर्सल गर्ने भन्ने चाहिँ भन्न सक्छौँ है। हाइड्रो पावरमा पनि एकदमै पावरफुल मुभ चाहिँ देखिन्छ। म्याग्डीमा पनि बाई छ, आरएसआई 54मा छ, 60 भन्दा माथि गइदियो भने हाम्रो लागि एकदमै बेटर छ। आगामी दिनको लागि वाच लिस्टको अब आउने हप्ताको लागि हाइड्रो पावरको स्टकहरूलाई चाहिँ राख्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ यो च्यानलभन्दा माथि गइदियो भने एकदमै अप्पर ट्रेन्डसम्म चाहिँ मार्केट जान सक्छ। हाइड्रो पावर स्ट्रङ वाच लिस्टमा राख्नु होला। अर्को भनेको हामीले इन्भेस्टमेन्टको एकचोटि हेर्छौँ। इन्भेस्टमेन्टमा एकदमै सर्ट टर्म ट्रेन्डहरू रिभर्स भएर गइसकेको छ। यसमा पनि लगभग 1.9 भनेको चाहिँ 2 अरबको कारोबार यसमा इन्भेस्टमेन्टमा पनि आएको छ। इन्भेस्टमेन्ट पनि एकदमै पावरफुल देखिन्छ। यसले चाहिँ एउटा ऊ बनायो, सकाएर चाहिँ एउटा करेक्सन सकाएर एउटा चाहिँ हायर हाईको स्ट्रक्चरमा चाहिँ मार्केट बढ्दैछ, एकदमै भोल्युम आइरहेछ। बोलिन्जर ब्यान्डको चाहिँ अप्पर ब्यान्डलाई मोडिफाई गर्दै गइरहेको छ। यसले चाहिँ सर्ट टर्म ट्रेन्ड इन्भेस्टमेन्ट सेक्टरमा एकदमै पावरफुल भनेर चाहिँ भन्छ। यो एरियामा के सप्लाई फेस गर्दै साइडवेज एक दुईवटा रेड क्यान्डल बनाउँदै अप ट्रेन्डमा जाने इन्भेस्टमेन्ट सेक्टरलाई पनि तपाईँहरूले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अहिलेको लागि सबैभन्दा पावरफुल मुभ हाइड्रो र इन्भेस्टमेन्टले दिइरहेको छ। अर्को भनेको चाहिँ फाइनेन्समा पनि हामीले सरसर्ती जान्छौँ भने फाइनेन्समा चाहिँ मोमेन्टम छैन है। फाइनेन्स सेक्टर चाहिँ बेरिस ट्रेन्डमा गइसकेको जस्तो चाहिँ देखिन्छ। त्यही भएर यसलाई चाहिँ अलिकति ट्रेडिङको लागि चाहिँ त्यति राम्रो नहोला जबसम्म यसले यो ट्रेन्ड लाइनलाई ब्रेक गर्दैन, स्ट्रक्चरहरूमा चेन्ज गर्दैन। मैले हाइड्रो फाइनेन्स सेक्टर चाहिँ अहिले सर्ट टर्म ट्रेडिङको लागि चाहिँ त्यति उपयुक्त नहुन सक्छ। यदि यसलाई चाहिँ ब्रेक गर्यो भने, यदि यो जुन फलिङ वेज प्याटर्नलाई ब्रेक गर्यो, स्ट्रक्चरहरूमा केही चेन्जेस गर्यो भने चाहिँ यसले चाहिँ कम्तीमा पनि कतिको रिट्रेसमेन्ट दिन सक्छ भन्ने भन्दाखेरि माथिबाट तल तान्छौँ भने हामीले लगभग यसले चाहिँ 50%को रिट्रेसमेन्ट चाहिँ दिन सक्छ। यसले चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक गर्नु पनि हुन्छ।
फलिङ वेट प्याटर्न बन्नको लागि स्ट्रक्चरमा चेन्ज गर्नुपर्ने हुन्छ। एकदमै डल भोल्युम आएर चाहिँ गइरहेछ, यसले चाहिँ बेरिस मोमेन्टम समाएको छ है। यसमा चाहिँ यसरी बढ्दाखेरिमा एउटा चाहिँ निस्किने अपर्च्युनिटीको लागि चाहिँ सोच्नु होला। फाइनेन्स सर्ट टर्म ट्रेडिङको लागि राम्रो छैन। डेभलपमेन्ट ब्याङ्कलाई पनि हामी हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै पावरफुल मुभ देख्न सक्नुहुन्छ, एकदमै पावरफुल मुभ, अलिकति भोल्युमले सपोर्ट गरेको छैन है। यो जुन भोल्युमले चाहिँ त्यति सपोर्ट गरेको छैन। हामीले पहिला पनि भनेको थियौँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा के छ, ट्रायङ्गुलर प्याटर्नहरू बनाएर बसिरहेको छ। यो भनेको बुलिस प्याटर्न हो, हेर्न सक्नुहुन्छ। एउटा एक्सक्लुसिभ र्याली बजारले दिएपछि एउटा साइडवाइज ट्रायङ्गलको प्याटर्न बनाएर गएको छ। अझ एउटा स्ट्रङ मोमेन्टम राइड गर्नुको लागि चाहिँ अझ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि चाहिँ एकदमै पावरफुल मुभ डेभलपमेन्ट ब्याङ्कमा पनि आउन सक्छ। स्टप लस भनेको चाहिँ अबको लागि यही ट्रेन्ड लाइन हुने चाहिँ देखिन्छ, होइन भने यो स्विङको लो चाहिँ हुने गर्ने देखिन्छ। डेभलपमेन्ट ब्याङ्कलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। अहिलेको लागि एकदमै राम्रो मुभ आउन सक्छ। क्यान्डलहरू पनि स्ट्रङ बनिरहेको छ, भोल्युममा अलिकति इन्क्रिज हुनुपर्ने देखिन्छ। यसलाई पनि राम्रोसँग चाहिँ हेर्नु होला। डेभलपमेन्ट ब्याङ्कको पनि अप्पर बोलिन्जर ब्यान्डमा गएको छ, यसमा के सप्लाई चाहिँ फेस गर्न सक्छ, वाच लिस्टमा चाहिँ पक्कै पनि राख्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कलाई है त। त्यसपछिको अर्को हामीले भनेको अदर्सलाई पनि एकचोटि हेरौँ। अदर्सले चाहिँ अलिकति मोमेन्टम गुमाइरहेको छ। यो क्यान्डल्सहरूलाई पनि हेर्न सक्नुहुन्छ, अलिकति मोमेन्टम गुमेको जस्तो चाहिँ देखिन्छ अदर्सलाई, किनकि यसले राम्रो मिठो र्याली दिइसकेको छ। यसले चाहिँ के टाइम करेक्सन गर्नुपर्ने हुन्छ, टाइम करेक्सनको लागि चाहिँ यो गइरहेको जस्तो देख्न सक्छौँ। अहिलेको लागि हेर्नुहुन्छ भने जुन ट्रेन्ड लाइन छ यसलाई पनि ब्रेक गरेको छ, तिनचोटि सपोर्ट लिएको जुन ट्रेन्ड लाइन थियो यसलाई चाहिँ ब्रेक गरेको भएर अलिकति साइडवाइज बसेर यो स्विङहरूलाई टेस्ट गरेर हल्का ब्रेक गरेर चाहिँ जान सक्ने सम्भावना हुन्छ। यसलाई चाहिँ अहिले लागि चाहिँ पर्खर हेरेको रणनीति हुन्छ। यदि तपाईँसँग स्टक छ भने चाहिँ स्टप लस हिट भएको छ भने चाहिँ स्टप लस लगाइदिनु पर्ने हुन्छ है त। नयाँ इन्ट्रीको लागि यो हाई अथवा यो हाईलाई नै ब्रेक गर्नुपर्ने हुन्छ। यसले चाहिँ अलिकति मोमेन्टम गुमाएको चाहिँ देख्न सक्छौँ है त। हामीले एमएसिडीमा सेलिङ छ, अदर सेक्टरमा टाइमको करेक्सन चाहिँ यसले लिन सक्छ। अलिकति स्टक छ भने स्टप लस म्यानेज गर्ने कि यसलाई चाहिँ केही समयको लागि पर्खर हेरेको रणनीति हुनसक्छ अदर सेक्टर्सलाई अहिलेलाई। अर्को भनेको ब्याङ्किङ पनि हामी हेरौँ एकचोटि। ब्याङ्किङमा हिजो कति अङ्कको 1%को ब्याङ्किङमा पनि वृद्धि रहेछ। ब्याङ्किङ भनेको त यो ट्रेडिङभन्दा पनि लङ टर्मको लागि किन्ने स्टक हो। ट्रेन्ड लाइनहरू धेरै माथि छ, यसमा साइडवेजमा ब्याङ्किङ फसिरहेको छ, कारोबार खासै आउन सकेको छैन जम्मा यसमा चाहिँ कारोबारै छैन। कारोबार रकमहरू राम्रोसँग आउनु पनि हुन्छ। अरबभन्दा माथि माथिको कारोबार आएपछि चाहिँ अनि चाहिँ यसले पनि राम्रो वृद्धि चाहिँ दिन सक्छ। यो चाहिँ एउटा राम्रो लङ टर्मको लागि एकुमुलेसन जोन हो। ब्याङ्किङ सेक्टर मिठै घटिसकेको छ। माथिबाट हामीले लगभग हेर्छौँ भने यसमा इन्डेक्समा 26-27 अङ्कको घटेको छ। ब्याङ्किङ इन्डेक्सलाई चाहिँ एउटा चाहिँ तपाईँहरूले चाहिँ लङ टर्मको लागि राख्न सक्नुहुन्छ। यसमा त्यस्तो केही पनि प्याटर्नहरू छैन। यो चाहिँ एउटा एकदम राम्रो एग्रेसिभ फल छ। त्यसपछि साइड वाइज बजार बसिरहेको भएर के चान्स हुन्छ भने एकचोटि फेरि लो टेस्ट गरेर चाहिँ बढ्न सक्ने सम्भावना हुन्छ, जबसम्म यसले ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्दैन है त। यसलाई चाहिँ ट्रेडिङ भन्दा पनि इन्भेस्टमेन्टको लागि लेख्नु एभरग्रिन हो, यो जहिले लेखे पनि हुन्छ। अहिले चाहिँ राम्रो घटेर आएको छ, यसको चाहिँ सपोर्टको एरियामा आइपुगेको छ। यसलाई पनि पक्कै पनि तपाईँहरूले चाहिँ लङ टर्मको लागि चाहिँ केही स्टकहरू राख्न सक्नुहुन्छ। यसले चाहिँ पहिला पनि राम्रो र्याली दिइसकेको छ, एकदम पावरफुल मुभ चाहिँ ब्याङ्किङ सेक्टरमा पनि आउन सक्छ। यसले के एकुमुलेसन सकाएपछि यो एरियालाई चाहिँ अलिकति हेर्नु होला। लङ टर्मको लागि तपाईँलाई एकदमै राम्रो चाहिँ भ्यालु एरियामा आइपुगेको छ है त ब्याङ्किङ सेक्टर पनि। माइक्रो एकचोटि हेरौँ। माइक्रो फाइनेन्सले त्यति धेरै मोमेन्टमहरू लिन सकेको छैन अहिलेको अवस्थामा। भोल्युम पनि खासै आउन सकेको चाहिँ छैन, क्यान्डलहरूमा त्यति स्ट्रेन्थ देखिँदैन। यो हाईहरू ब्रेक गऱ्यो भने चाहिँ हामी के सोच्न सक्छौँ, अहिलेलाई चाहिँ सर्ट टर्म ट्रेडिङ त्यति राम्रो नहुन सक्छ। यसमा पनि अहिलेलाई चाहिँ पर्खर हेरेको स्थितिमै बस्दा बेटर। यो जुन क्यान्डलको स्ट्रेन्थ छ यसमा खासै पावरफुल क्यान्डलहरू चाहिँ छैन है त। यसमा चाहिँ अब एक्जिट गर्नुको लागि चाहिँ यो स्विङहरूलाई नै हेर्नु होला, यो स्विङ ब्रेक गर्छ कि गर्दैन भनेर। नयाँ इन्ट्रीको लागि चाहिँ यो हाईहरूलाई ब्रेक गरेपछि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई मोडिफाई गरेपछिलाई हेर्नु होला। स्टकमा चाहिँ फरक हुनसक्छ। अहिले खासै त्यस्तो ट्रेडिङको माहौलहरू चाहिँ यसमा पनि देख्न चाहिँ सक्दैनौँ। आरएसआई 45 मा छ, त्यति मोमेन्टम छैन भनेर चाहिँ भन्छ। यसमा पर्खर हेरेको रणनीति हुनसक्छ। लङ टर्मको लागि चाहिँ हेर्नु भएको छ भने चाहिँ एउटा भ्यालु स्टकहरू जुन हाई क्यापहरू छ यसको माइक्रो फाइनेन्सभित्रको नि तिनीहरूलाई चाहिँ हेर्न सक्नु होला। यसमा धेरै कोही स्टकहरू चाहिँ बढिसकेको छ, कोही चाहिँ बटमिङ एरियामा नै छ। यसले पनि एउटा बुलिस प्याटर्न बनाएको हो कि जस्तो चाहिँ देख्न सक्छौँ हामीले, र यसले बढ्दै जाँदा कस्तो रियाक्सन गर्छ त्यसलाई चाहिँ हेर्न पर्ने हुन्छ। सर्ट टर्म ट्रेडिङको लागि चाहिँ यो पनि त्यति राम्रो चाहिँ नहुन सक्ला माइक्रो फाइनेन्स पनि।
ट्रेडिङ हेर्छ भने ट्रेडिङ एउटा राम्रो मुभ दिएपछि चाहिँ के करेक्सनमा गएको जस्तो चाहिँ देख्न सक्छौँ। यो चाहिँ एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ है ट्रेडिङलाई चाहिँ। ट्रेडिङ चाहिँ एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ। यसको रिट्रेसमेन्ट हामीले हेर्छौँ भने कति पर्सेन्टको रिट्रेसमेन्ट गरेको छ भने ट्रेडिङले चाहिँ लगभग 0.5 को एरिया लगभग एउटा अलिकति एक दुईवटा क्यान्डल बनाएर यो फेरि फर्किन सक्छ है। ट्रेडिङलाई पनि वाच लिस्टमा राख्नु होला। फर्केर आउँदाखेरि यहाँ चाहिँ यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डसम्मबाट चाहिँ फर्किन सक्छ। यसको मुभ हेर्नुहुन्छ भने एउटा भोल्युममा पनि मिठो भोल्युम आएको थियो, पावरफुल मुभ बजारले दिएको छ है त, पावरफुल मुभ दिएको छ। यो पावरफुल मुभ दिएको भएर क्यान्डलको साइज घट्दाखेरि हेर्नुहुन्छ भने एकदम सानो सानो साइड वाइज क्यान्डल छ। यसलाई पक्कै पनि तपाईँले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। काहीँ बुलिस क्यान्डल स्टिक प्याटर्न बनेपछि यो कुनै ट्रेन्ड लाइनहरूलाई ब्रेक गरेपछि यसले फेरि र्याली दिएर चाहिँ जान सक्छ, मिठो र्याली दिन सक्छ। यो ट्रेडिङ सेक्टरलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है तपाईँहरूले। यसमा मोमेन्टम आएपछि चाहिँ इन्टर गर्छु भनेर चाहिँ। होटल सेक्टर पनि अहिले चाहिँ साइड वाइज बनाएर बसिरहेको छ। होटल सेक्टरमा नि मोमेन्टम आउनुको लागि यो ट्रेन्ड लाइनहरूलाई ब्रेक गर्नु पनि हुन्छ, यो जुन माथिबाट आएको ट्रेन्ड लाइनहरूलाई ब्रेक गर्नु पनि हुन्छ। एउटा चाहिँ जो साइड वाइज प्याटर्न चाहिँ बनाएको छ। अब सर्ट टर्म इन्ट्री गर्नुहुन्छ भने चाहिँ यसरी यो जुन एउटा बुलिस प्याटर्नहरूको ब्रेकआउट हुन्छ नि, ब्रेकआउट आएपछि चाहिँ एकदमै पावरफुल मुभहरू आउँछ क्या। जस्तै बुलिस प्याटर्न थियो, ट्रायङ्गलको ब्रेकआउट थियो, यस्तो पावरफुल मुभ आयो। अहिले बढ्दै जाँदै ट्रेन्ड लाइनमा सबलाई फेस गर्न सक्छ। यसको ब्रेक गरेपछि चाहिँ फेरि यस्तै मुभहरू चाहिँ होटलमा पनि आउन सक्नुहुन्छ, आउन सक्छ। यो चाहिँ स्टप लस चाहिँ यो ट्रेन्ड लाइनलाई नै राख्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ सर्ट टर्म ट्रेडिङ होटलमा पनि त्यति राम्रो चाहिँ नहुन सक्छ है त। यति।